पहलगाममा घातक हमलामा परी 26 जनाको मृत्यु भएपछि भारत र पाकिस्तानबीच तनाव बढेको छ, जसलाई भारतले 2019 पछि जम्मू काश्मीरमा भएको सबैभन्दा ठूलो घातक हमला भनेको छ।
The CCS was briefed in detail on the terrorist attack on 22nd April 2025 in Pahalgam in Jammu and Kashmir, in which 25 Indians and one Nepali citizen were killed.
मारिनेमा भारतको पर्यटकीय ठाउँ घुम्न आएका आम सर्वसाधारणहरू थिए। त्यसैले यो हमला क्रूर मात्र होइन, आतंककारी घटना भएको भारतको प्रतिक्रिया छ। घटनामा पाकिस्तानको संरक्षण पाएका आतंकवादी संगठनहरूको संलग्नता भएको भन्दै अहिले भारतले पाकिस्तानसँगका केही महत्त्वपूर्ण सन्धिहरू समेत खारेज गरेको छ। एक किसिमले युद्ध उन्मुख अवस्थामा पुगेको छ यी दुईको सम्बन्ध। काश्मीरमा तनाव विगतमा पनि हुने गरेको थियो। यद्यपि यो आक्रमण आम सर्वसाधारण लक्षित भएकाले आपराधिक र आतंककारी गतिविधि भएको भारतको टिप्पणी छ। काश्मीरमाथि भारत र पाकिस्तान दुवैले दावी गर्छन्। यद्यपि यसको विभिन्न भूभागहरू दुवै देशको प्रशासनभित्र छ। आक्रमणपछि भारतले सीमानाका अटारी बन्द गरेको छ भने पाकिस्तानसँगको महत्त्वपूर्ण सिन्धु जल सन्धि सम्झौता खारेज गरेको छ। साथै उसले पाकिस्तानी कूटनीतिज्ञहरूलाई भारतबाट निष्कासन समेत गरेको छ।
The integrated check post Attari will be closed with immediate effect. The Indus Waters Treaty of 1960 will be held in abeyance with immediate effect until Pakistan credibly and irrevocably abjures its support for cross-border terrorism.
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि रक्षामन्त्री राजनाथ सिंहले यस घटनाको नसोचेको परिणाम भोग्नुपर्ने चेतावनी दिइरहेका छन्। भारतीय भूभागमा भएको आतंककारी हमलाको कडा जवाब दिने भारतले जनाएको छ। भारतीय सुरक्षा विश्लेषकहरूका अनुसार सन् 2016देखि 2019मा भएका कारबाहीभन्दा कडा हुने उनीहरूले टिप्पणी गरेका छन्। सन् 2016मा जम्मू कश्मीरको उरी सेक्टर नियन्त्रण रेखा एलओसी नजिक भएको घातक हमलामा 19 जना भारतीय सैनिकको मृत्यु भएको थियो। त्यस घटनाको कारबाही स्वरूप भारतले नियन्त्रण रेखा पार गर्दै पाकिस्तानी प्रशासनमा रहेको काश्मीरमा रहेका चरमपन्थीहरूमाथि हमला गरेको थियो, जसलाई भारतले सर्जिकल स्ट्राइक भन्दै आएको छ। त्यसपछि सन् 2019मा पुलवामा हमला भयो। जसमा भारतीय अर्धसैनिक बलका 40 जनाको मृत्यु भयो। त्यसको 2 वर्षपछि सन् 2021मा दुई देशबीच एलओसीमा युद्धविरामको सहमति भएको थियो। सहमतिपछि पनि जम्मू काश्मीरमा पटक पटक चरमपन्थी हमला हुँदै आएका थिए। सुरक्षा विश्लेषकहरूका अनुसार यदि यस घटनामा पाकिस्तानको संलग्नता रहेको भारतको आशंका पुष्टि भएमा सैन्य कारबाही लामो हुन सक्नेछ। तर भारतले लगाएको आरोपमा कुनै सत्यता नभएको पाकिस्तानले जवाब दिँदै आएको छ। उसले भारतले एकहोरो रूपमा गरेको सिन्धु जल सम्झौता खारेजको विरोध गरेको छ। भारतले चाल्ने हरेक कदमको कडा जवाब दिने पाकिस्तानको प्रतिक्रिया छ। घटनाले गम्भीर भएको भारतले सीमापार गोलाबारीलाई स्वीकृति दिन सक्ने सम्भावना छ। सन् 2019 जस्तै हवाई आक्रमण वा परम्परागत क्रुज मिसाइल आक्रमणका सम्भावना पनि छन्। भारतीय पक्षको आक्रमण हुँदा पाकिस्तानले पनि यसको प्रत्युत्तर दिन सक्छ, जुन सन् 2019मा पनि भएको थियो, जसका कारण दुई देशबीच युद्ध भड्कन सक्ने सम्भावना छ। दुवै देश भारत पाकिस्तानसँग परमाणु हतियार भएका कारण उनीहरू बीचको सम्भावित युद्ध खतरा बाँकी विश्वलाई पनि ठूलो सङ्कट हुन सक्नेछ। रसिया युक्रेन, इजरायल प्यालेस्टाइन युद्ध तथा पछिल्लो भारत र पाकिस्तान बीचको सङ्कटले विश्व समुदायलाई चिन्तित बनाएको छ।